ओके, क्वेसन नम्बर 6 को 1 हामीलाई यो स्टेटमेन्ट दिएको छ। यसलाई चाहिँ बनाउनु पर्ने के चाहिँ क्वाड्रेटिक इक्वेसन बनाउनु पर्ने। के बनाउनु पर्ने? The length of diagonal of rectangular area is 15 meter. रेक्टेङ्गलको diagonal दिएको रहेछ 15 मिटर। अनि भन्दैछ length exceeds its breadth by 3 meter. भनेपछि length exceeds its breadth by 3 meter भन्नुको मतलब के हो? लेन्थ चाहिँ ब्रेथभन्दा 3 मिटर बेसी छ भनेको हो कि होइन? Length exceeds its breadth by 3 meter भन्नु मतलब के अरे? लेन्थ एउटा रेक्टेङ्गल छ, यो रेक्टेङ्गलको लेन्थ एक्स छ भने ब्रेथ चाहिँ कति हुन्छ? X minus 3। लेन्थभन्दा 3 metre कम्ती भएन त अन्त। यदि ब्रेथ चाहिँ एक्स छ भने लेन्थ चाहिँ कति हुन्छ? समझ आयो? यस्तो हुन्छ। ब्रेथभन्दा चाहिँ लेन्थ चाहिँ कति मिटर बेसी? 3 मिटर। लेन्थ एक्स छ भने ब्रेथ एक्स माइनस 3 लेख्न सक्छौँ, या ब्रेथ एक्स छ भने लेन्थ एक्स प्लस 3 लेख्न सक्छौँ। दुईवटा कुराले एउटै कुरो बुझ्छ, त्यो चाहिँ हो लेन्थ चाहिँ ब्रेथभन्दा 3 मिटर बेसी छ। यो भनेको कुरा बुझ्यौ? हामी त्यसो भने लेखिदिउँ, let the breadth of the rectangle equal to x meter लेखिदिउँ हैन। देयरफोर लेन्थ कति हुन्छ? Length equal to x plus 3 meter हुन्छ। किनभने हामीलाई भन्दैछ length exceeds its breadth by 3 meter. Breadth हामीले x metre मान्यो भने लेन्थ कति हुन्छ? x plus 3 हुन्छ। समझमा आयो त कुरा? कन्डिसनले भन्दैछ सिन्स लेन्थ अफ डायगोनल कति दिएको छ अरे? लेन्थ अफ डायगोनल कति दिएको छ अरे? 15 मिटर दिएको छ। लेन्थ अफ the डायगोनलको फर्मुला अघि भर्खर श्रेयसीले के भन्यो? Length square plus breadth square equal to 15 meter. Meter नहालौँ ल। और रुट अन्डर लेन्थ त हाम्रो कति छ? X plus 3 whole square plus breadth कति छ? एक्सको स्क्वायर इक्वल टु 15। और यो स्क्वायर उता लाँदाखेरि, रुट उता लाँदाखेरि, यो रुट उता जाँदाखेरि स्क्वायर हुन्छ। अरे कतिजना सरहरूले स्क्वायरिङ बोथ साइड्स लेख्छ अनि स्क्वायर रुट हटाइदिन्छ हैन। त्यस्तो नगर्नु, एउटा सेन्टेन्स भयो भने किन फोकटमा लेखिरहनु, टाइम वेस्ट। यो रुटलाई सिधै उता लग्यो भने के हुन्छ? स्क्वायर हुन्छ हैन। सो यो के हुन्छ? X plus 3 whole square भनेको a plus b whole square, a square plus 2ab plus b square plus यो एक्स स्क्वायर इक्वल टु 15 को यो रुट उता गयो, स्क्वायर भयो। एक्स स्क्वायरमा एक्स स्क्वायर जोड प्लस 2 3 जा 6x plus 3 को स्क्वायर माइनस 15 को स्क्वायर भनेको यतापट्टि ल्याऊ इक्वल टु 225 प्लस थियो, यता आउँदा माइनस 225 भयो। यो भयो 2x square plus यो 6x, 225मा 9 घटाउँदा 216 हुन्छ, ठुलो नम्बरको साइन माइनस इक्वल टु उतापट्टि 0। थ्रु आउट डिभाइडिङ कतिले गरिदिनु? 2ले जान्छ त। एकजनालाई पनि गएन भने चाहिँ हुँदैन नि फेरि यस्तो यो टेक्निक चाहिँ यो कुरा बुझ्यो? एकजनालाई पनि 2ले डिभाइड भएन भने गर्नै हुँदैन, कुरा बुझ्यो? सबैलाई नै जानुपर्छ 2ले नै, या त कुनै नम्बरले डिभाइड गर्दैछु सबैलाई त्यही नम्बरले डिभाइड हुनुपर्छ, अनि मात्रै गर्नु सक्छ। यो 2 र 2 के भयो? मृत्यु। 2 1 जा 2, 2 3 जा 2 10 जा 20, 2 8 जा 16, यो त 0 हुन्छ हैन। यो कति भयो अरे यतापट्टि? एक्स स्क्वायर हो, 2 त मृत्यु भयो, प्लस यो कति हो? 3x minus 108 equal to 0 upon 2 भनेको लु यही हो क्वाड्रेटिक इक्वेसन यो स्टेटमेन्ट। 6 को 2, one person bought some sugar at rupees 80. If you would get 4 kg more, so if you would get 4 kg more sugar with that money, then the price of 1 kg of sugar would be less by rupee 1. यस्तो भन्दैछ हामीलाई। अनि यसलाई चाहिँ क्वाड्रेटिक इक्वेसन बनाउनु अरे। यो लेख्नुभन्दा अगाडि एउटा कुरो लेख्नु मन पर्यो मलाई, के भने नि 4 केजी आलु इक्जाम्पलको लागि 4 केजी आलु बजारमा गएर किन्दाखेरि चाहिँ तिमीले 80 रुपियाँ पऱ्यो अरे दाम। 1 केजीको कति?
1 केजीको कति? 4 केजीको यति हो भने 1 केजीको निकाल्दाखेरि टोटल दाम डिभाइडेड बाई टोटल क्वान्टिटी भनेपछि यस्तो आउँछ होइन, हो कि होइन? 1 केजीको 20 रुपियाँ रहेछ 1 केजीको। समझमा आयो? अब त्यही कन्सेप्ट चाहिँ हामी यहाँ लाउन आँटेको छौँ। हेरे, one person bought some sugar at rupees 80 भनेपछि त्यो सुगर कसरी केजीको हो हामीलाई थाहा छैन र कति केजी किन्यो थाहा छैन त्यो पनि। कुरा बुझ्यौ? कसरी केजीको सुगर 1 केजीको दाम कति हो त्यो पनि थाहा छैन र त्यो मान्छेले कति केजी किन्यो त्यो पनि थाहा छैन। 80 रुपियाँमा केजी सुगर किनेको रहेछ। अनि भन्दैछ if you would get 4 kg more, तर यदि उसले चाहिँ त्यो जति पनि 80 रुपियाँमा किन्यो, ए के अरे त्यो सुगर कति क्वान्टिटी किन्यो थाहा छैन, त्यसमा चाहिँ यदि उसले 4 केजी ज्यादा सुगर पाएको भएदेखिलाई चाहिँ त्यो रेट हुन्छ नि, रेट चाहिँ than the price of 1 kg, 1 केजीको दाम चाहिँ 1 रुपियाँ कम्ती परेको हुन्थ्यो अरे। कुरा मिल्यो? कुरा कन्सेप्ट बुझ्यो होइन? यदि टोटल कति किलो उसले किन्यो त्यो थाहा छैन, त्यसमा चाहिँ 4 किलो बेसी सुगर त्यही 80 रुपियाँमा किन्नु पाएको भए चाहिँ, कुरा बुझ्यौ, उसको रेटमा चाहिँ कम्ती हुन्थ्यो नि त। रेट कम्ती भयो भने त धेरै सुगर पाउँछ होइन त। रेट चाहिँ कति रुपियाँ कम्ती हुन्थ्यो अरे? पर केजी 1 रुपियाँ गरेर कम्ती हुन्थ्यो अरे। समझ आयो कुरा? हामी के लेखौँ? सपोज उसले चाहिँ लेट एक्स केजी सुगर किने अरे, let the quantity of sugar equal to कति अरे? X KG. त्यस्तो नै 1 केजी सुगरको दाम कति होइन? त्यस्तै हुन्छ नि। 4 केजीको 80 रुपियाँ भने 1 केजीको कति? 80 बाई 4। एक्स केजीको 80 रुपियाँ भने 1 केजीको कति?
80 by X.
Okay. त्यसो भने प्राइस अफ 1 केजी भन्नु मतलब रेट हो त्यो चाहिँ, तर मैले यस्तै लेखिदिएँ। Price of 1 kg of sugar कति हुन्छ? 80 बाई एक्स, यति रुपिज हुन्छ होइन? यो रुपिज 80 बाई एक्स। उसले 4 केजी ज्यादा सुगर किन्नु पाएको भए सो क्वान्टिटी अफ सुगर कति भयो? क्वान्टिटी अफ सुगर कति अरे? 4 केजी।
80 by
यदि उसले एक्स प्लस 4 केजी, एक्स केजी पहिला किनेको थियो, त्यसमा चाहिँ कति केजी ज्यादा किन्नु पायो अरे? 4 KG. X plus 4 KG. बुझ्दैछ कि बुझेको छैन मेरो कुरा? एक्स केजी किन्दाखेरि उसको 1 केजीको दाम 80 बाई एक्स हुन्छ, 1 केजीको दाम। उसले जब सुगर एक्स प्लस 4 केजी पायो त्यही रुपियाँमा, कति रुपियाँमा? त्यसो भने त्यति बेला चाहिँ प्राइस अफ 1 केजी कति हुन्छ? 80 बाई एक्स प्लस 4 हुन्छ कि हुँदैन हो? यो कुरा बुझेन जस्तो लाग्यो मलाई।
Yes, sir.
राम्ररी सुन है, फेरि म एकपल्ट भन्दैछु। क्वान्टिटी अफ सुगर उसले पहिला किनेको एक्स केजी, कति केजी किन्यो, कुन दाममा किन्यो हामीलाई थाहा छैन। त्यही लागि हामीले पहिला मान्यो एक्स केजी सुगर किन्यो। कति रुपियाँमा किन्यो? 80 रुपियाँमा। मैले अघि भर्खर एउटा इक्जाम्पल दिएँ, 4 किलो आलुको दाम 80 रुपियाँ पर्छ भने 1 किलोको दाम निकाल्दाखेरि 80 बाई 4 हुन्छ। त्यस्तै एक्स केजी उसले सुगर किन्यो होइन, तर उसले पैसा दिएको थियो 80 रुपियाँ। भन्नुको मतलब 1 केजी सुगरको दाम पर्यो 80 बाई एक्स, जस्तै यहाँ 80 बाई 4 भन्ने जस्तै 1 किलो सुगरको दाम कति पर्यो? 80 बाई एक्स। तर हामीलाई क्वेसनले भन्दैछ त्यही 80 रुपियाँमा चाहिँ उसले 4 केजी ज्यादा सुगर पाएको भए, यहाँ हेर है, if he would get 4 kg more sugar with that money भन्नु मतलब चाहिँ त्यही 80 रुपियाँभित्रमै उसले 4 किलो ज्यादा सुगर किन्नु पाएको भए क्वान्टिटी अफ सुगर त उसको एक्स प्लस 4 केजी हुन्छ नि त। दाम त त्यही कति हो? 80 रुपियाँ नै हो नि त। ओ दाम त कति हो? 80 हो नि त। टोटल 80 रुपियाँमा उसले 4 किलो ज्यादा किनेको नि त। त्यसो भने 1 केजी सुगरको दाम कति पर्छ? टोटल दाम डिभाइडेड बाई टोटल क्वान्टिटी होइन। अब फाइनल स्टेपमा के आयो? Then the price of 1 kg of sugar would be less by 1 भन्ने मतलब यो प्राइस भन्दा चाहिँ यो प्राइस चाहिँ कम्ती हो नि त। यो पनि 1 केजी सुगरकै दाम हो, यो पनि 1 केजी सुगरकै दाम हो, तर यो प्राइस चाहिँ कम्ती योभन्दा चाहिँ कति कम्ती अरे?
4 के।
1 रुपियाँ कम्ती। कति कम्ती अरे? 1 रुपियाँ कम्ती। यहाँ हेर न, डिनोमिनेटरमा नम्बर बढ्यो भने त डल्लै भ्यालु त घट्छ होइन त?
यहाँ हेर, यहाँ 80 बाई एक्स मात्रै छ, 80 बाई एक्स प्लस 4, यो कम्ती हो नि त, हो कि होइन? भन्नुको मतलब यो दाम चाहिँ योभन्दा कति कम्ती अरे?
1 रुपियाँ।
1। त्यसो भने यसो लेख्नु सक्छ, सिन्स या 80 क्यू लेखिदिउँ न, 80 क्यू भन्नु मतलब according to question 80 by x, यो त 1 किलो सुगरको दाम पहिलाको रेटमा, अब नयाँ रेट आयो 80 बाई एक्स प्लस 4, यो पनि 1 किलो सुगरको दाम नयाँ रेटमा। यो रेटभन्दा चाहिँ यो रेट चाहिँ के 1 रुपियाँ कम्ती हो नि त, भनेपछि यो रेटबाट माइनस गऱ्यो भने कति आउँछ?
1 रुपियाँ।
आउँदैन नि। यो रेटभन्दा चाहिँ यो रेट चाहिँ कति कम्ती? 1 रुपियाँ। यहाँ हेर न, यस्तो भन्दैछ, then the price of 1 kg of sugar would be less by rupees 1।
1।
यो रेटभन्दा यो रेट चाहिँ 1 रुपियाँ कम्ती, रेट भनेको 1 केजीको दाम। एलसिएम लियो मुनि कति हुन्छ?
X
हुन्छ। अब यो x into x plus 4 यो आउँछ, x plus 4 into 80 गर्नुपर्छ, 80 into x 80 x plus 80 into 4,
80 320
यो माइनस यहाँ हालिदेऊ, x plus 4 into x यो आउँछ, x into 80
minus
equal to यो 80 एक्स 80 एक्स मृत्यु, अब 320 यहाँ भयो, equal to x into x, यो डल्लै उता लान्छु ल म पहिला, x into x plus 4 यहाँ गरौँ, x into x
x square
plus x into 4,
4x minus minus 320 equals to 0.
320 उता लैजाउँ, minus 320, ल यही हो। क्वेसन नम्बर 6 को 3, The distance between two stations is 300 kilometer. A train went to second from the first station with uniform velocity. If the velocity of the train could be 5 km hour more, 5 km per hour more, then the time taken by the train to reach the second station would be lesser by 2 hours भन्दैछ। मेन कुरो चाहिँ के छ भने दुईवटा स्टेसन छ अरे, एउटा स्टेसन यहाँ छ, अर्को स्टेसन यहाँ छ। ट्रेन चाहिँ यो फर्स्ट स्टेसन हो, यो सेकेन्ड स्टेसन हो। फर्स्टदेखि सेकेन्डमा जाँदाखेरि युनिफर्म भेलोसिटीमा गयो अरे, भेलोसिटी भनेको स्पिडै हो, बराबर बुझ्दैछ? युनिफर्म स्पिडमा गयो अरे, त्यति बेला टाइम लाग्यो, कति लाग्यो त्यो थाहा छैन, टाइम चाहिँ लाग्यो। तर यदि ट्रेनको स्पिड चाहिँ त्यो पहिलाको स्पिडभन्दा 5 किलोमिटर पर आवर ज्यादा स्पिडमा गएको भए चाहिँ पहिला जति समय लाग्थ्यो यहाँ पुग्नु त्योभन्दा 2 घन्टा कम्ती समय लाग्थ्यो अरे। कुरा बुझ्यो? त्यसो भए हामीलाई चाहिँ निकाल्नु चाहिँ के लाग्दैछ, यसलाई चाहिँ निकाल्नु के पनि लागेको छैन, क्वाड्रेटिक इक्वेसन बना भन्दैछ। ल पछि चाहिँ निकाल्नु लाउँछ यस्तै भएर चाहिँ। ल ओके, हामी के लेखौँ त्यसो भए, let the speed of the train, speed of the train, यो फर्स्ट केस ल, let the speed of the train be x kilometer per hour. ट्रेनको स्पिड कति छ अरे?
X
1 घन्टामा x kilometre travel गर्नु सक्छ होइन, हो कि होइन? डिस्टेन्स यो दुईवटाको बिचमा कति छ? डिस्टेन्स चाहिँ कति छ? 300 किलोमिटर। भनेपछि टाइम कति लाग्छ होला यति डिस्टेन्स कभर गर्नु लागि यो स्पिडमा? Time is equal to
by
distance by time equal to distance by time equal to distance by speed.
time
हामीले टाइम निकाल्दैछौँ किनभने टाइम निकाल्नुपर्छ, 2 घन्टा कम्ती लाग्दैछ भन्ने कुरा आउँदैछ, त्यो कुरोमा हामी जाँदैछौँ नि त। फर्स्ट केसमा स्पिड अफ the train कति मान्यौँ? X kilometer per hour. Distance between this two points कति छ? 300 किलोमिटर।
300 kilometer
भनेपछि टाइम कति लाग्छ भन्दा चाहिँ distance upon speed.
speed.
Time भनेको डिस्टेन्स अपन स्पिड हो। डिस्टेन्स हाम्रो 300, स्पिड छ एक्स, यति भयो टाइम, यति घन्टा लाग्यो फर्स्ट केसमा। तर हामीलाई सेकेन्ड केसमा के भन्दैछ, यदि ट्रेनको स्पिड चाहिँ पहिलाको जति थियो भन्दा 5 किलोमिटर पर आवर ज्यादा भएको भए, मोर, पहिलाको स्पिडभन्दा 5 किलोमिटर पर आवर ज्यादा भएको भए new speed of the train कति हुन्छ? New speed of the train
X plus 5 kilometer
x पहिल्यै थियो, त्यसमा 5 किलोमिटर पर आवर ज्यादा भएको भए x plus 5 kilometer per hour. अन्त डिस्टेन्स त त्यही हो, कति हो डिस्टेन्स?
300 kilometer
त्यसो भने टाइम चाहिँ यति बेला कति लाग्थ्यो अरे?
300 plus 5
distance divided by speed होइन, यति टाइम लाग्थ्यो।
plus 5
कन्डिसनले भन्दैछ अब लास्टमा Then the time taken by the train to reach the second station would be lesser by 2 hours. यो टाइम चाहिँ यो टाइम भन्दा चाहिँ 2 घन्टा बेसी हुन्थ्यो, होइन?
बेसी हुन्छ। Yes sir.
होइन हौ, बेसी। यो टाइममा चाहिँ के हुन्थ्यो? यो टाइममा चाहिँ 2 घन्टा छिटो पुग्थ्यो, 2 घन्टा छिटो अगाडि नै पुग्थ्यो।
कम्ती लाग्छ। हजुर।
भनेपछि कन्डिसन अघिको जस्तै पारा लेखिदियो कि सिधै मिलाई लेखिदिउँ? यो दुइटामा को ठुलो?
300।
यो ठुलो। भनेपछि योबाट यो घटायो भने सिधै 2 आउँछ, होइन त?
Yes sir.
हुन्छ कि हुँदैन?
Yes sir.
यो ठुलो, यो सानो, किनभने डिनोमिनेटर यसको ठुलो छ। योबाट यो घटायो भने सिधै 2 आउँछ। त्यो पारा गरेको बुझ्छौ कि अघि जस्तो पारा गरिदिनु फेरि?
यही पारा।
हँ, त्यही पारा गरिदिनु। त्यसो भने के लेखौँ अरे? अर 300, यो 80 क्यू लेखिदिउँ, 300 by x minus 300 by x plus 5 चाहिँ कति हुन्छ? 2। समझमा आयो त?
Yes sir.
यो समय चाहिँ बेसी समय, यो समय चाहिँ कम्ती समय हो नि त, छिटो पुग्दै थियो नि त ऊ। कम्ती समय लाग्नु भनेको छिटो पुग्नु हो नि त, 2 घन्टा छिटो पुग्नु। त्यसो भने एलसिएम लिउ कति हुन्छ? X plus 5, x into x plus 5, यो डल्लै आउँछ। भनेपछि एक्स प्लस 5 इन्टु यो 300 into x, 300 x plus 300 into 5, 1500 minus x plus 5 into x, 300 into x
300. 300 x. 300 x.
equal to 2। यो माइनस 300 एक्स र प्लस 300 एक्स मृत्यु भएको, यो चाहिँ 1500 यता रह्यो, इक्वल टु यो उता गुणा गरिदिउँ ल, 2 इन्टु एक्स अन्त एक्स प्लस 5 हुन्छ यो।
Yes sir.
ह, हुन्छ यस्तै।
Yes sir.
यो 2 त उतै लिएर योसँग काटिदिनु मन लाग्यो म त, काटिदिउँ। त्यसरी गरेको बुझ्छौ?
Yes sir.
X plus 5, x into x plus 5 चाहिँ उता लान्छु, यो 2 चाहिँ यता झारिदिउँ, बुझ्छौ?
No sir.
बुझ्छौ?
Yes sir.
X into x plus 5 माथि गयो, यो 2 तल झऱ्यो, भनेपछि 2 1 जा 2 7 जा 14, कति उब्रियो?
1.
2 5 जा 10, 2 0 जा 0। यो डल्लै यतापट्टि ल्याउँछु ल, x into x plus x into 5
5 equals to 750.
equal to 750।
Yes sir.
750 यता ल्याउँ,
X square plus 5x minus 750 equals to 0.
Equal to, बुझ्दैछ यो?
0. Yes sir.
Question number 6 को 4. A clock seller sold a clock by purchasing it at rupees 336. The amount of his profit percentage is as much as the amount with which he bought the clock. पहिला हामीले लास्ट इयर 9मा प्रफिट एन्ड लस पढेको छौँ नि, थाहा छ? पर्सेन्टेज अफ प्रफिटको फर्मुला भन त।
SP by CP into 100.
Percentage of profit हौ, profit by CP into 100। Okay, percentage of profit भनेको के रहेछ? पर्सेन्टेज अफ प्रफिट भनेको प्रफिट बाई सिपी इन्टु 100। यो फर्मुला चाहिन्छ होला यहाँनिर, यो फर्मुला एकदमै चाहिन्छ, यो एकछिनमा लेख्छौँ ल। ओके, यहाँ भन्दैछ a clock seller sold a clock by purchasing it at rupees 336। Clock सेलरले कुनै कति रुपियाँमा घडी किनेको रहेछ, त्यो घडी चाहिँ उसले बेच्दा चाहिँ कतिमा बेचेछ? 336मा। 336मा बेच्यो। त्यति बेला त उसलाई प्रफिट भएछ। प्रफिट भएपछि त पर्सेन्टेज अफ प्रफिट पनि निक्लिहाल्छ। त्यो पर्सेन्टेज अफ प्रफिट र उसले जतिमा त्यो घडी किन्यो त्यो चाहिँ के छ अरे? इक्वल छ अरे। त्यो भन्दैछ होइन, the amount of his profit percentage is as much as the amount with which he bought the clock. भन्नु मतलब पर्सेन्टेज अफ प्रफिट उसको जति बस्यो त्यति नै इक्वलिटीमा चाहिँ के छ अरे? उसले घडी किनेको दाम थियो अरे। कुरा बुझ्यो? हँ, उसले घडी बेचेको चाहिँ कतिमा? 336मा। त्यति बेला उसले कतिमा किनेको थियो अनि बेच्यो त्यतिमा। 336मा बेच्दाखेरि चाहिँ उसलाई प्रफिट भयो, नाफा भयो, होइन त? उसलाई नाफा भएपछि त पर्सेन्टेज अफ प्रफिट निकाल्न सकिहाल्छ। पर्सेन्टेज अफ प्रफिट उसको जति पनि हुन्छ त्यो अमाउन्ट चाहिँ कोसँग बराबर छ अरे? उसले किनेको दामसँग। अब कतिमा किन्यो हामी लेखौँ, लेट सिपी इक्वल टु के लेखौँ? सिपी अफ the clock है, इक्वल टु कति अरे? एक्स रुपिजमा। कतिमा किनेको रहेछ उसले? कस्ट प्राइस एक्स रुपिजमा। सेलिङ प्राइस कति छ हामीलाई दिएको? 336। त्यसो भने प्रफिट कति भयो? प्रफिट SP minus CP, very good. अब हामीले 5 रुपियाँमा किनेको 8 रुपियाँमा बेच्नु पायो भने कति रुपियाँ नाफा? 3 रुपियाँ नाफा। सेलिङ प्राइस 8 माइनस, ए छक्कै पऱ्यो हेरेको विवेक छ, हेर न, 5 रुपियाँमा किनेको सिपी एसपी बेच्यो उसले कति रुपियाँमा? 8 रुपियाँमा। प्रफिट कति भयो? प्रफिट 3 रुपियाँ भन्छ होइन, त्यो 3 रुपियाँ कहाँबाट आयो? एसपी माइनस सिपी, एसपी चाहिँ 8 थियो माइनस सिपी चाहिँ 5 थियो, रुपिस कति आयो? 3। एसपी माइनस सिपी भनेको के हो? ए एसपी माइनस सिपी भनेको के हो? प्रफिट। एसपी माइनस सिपी भनेको के अरे? प्रफिट। यिनीहरूले बुझेन मेरो कुरा, बुझ्यो? ओके, प्रफिट भनेको एसपी कति छ माइनस सिपी कति छ, यो चाहिँ प्रफिट भयो। अब पर्सेन्टेज अफ प्रफिट निकाल्न सकिन्छ। Percentage of profit equal to के हुन्छ? Profit upon CP into 100%। Profit कति? प्रफिट अपन सिपी कति? इन्टु 100, होइन? कुरा बुझ्दैछौ? यो चाहिँ भयो हाम्रो के अरे प्रफिट पर्सेन्ट। यो एक्स एक्स काट्नु मिल्दैन, किन यसको माइनस साइन छ नि त, नकाट्नु। यो प्रफिट पर्सेन्टेज जति छ त्यति चाहिँ सिपीसँग बराबर छ अरे, भन्नु बुझ्यो होइन? त्यसको मतलब के भयो अरे? 336 minus x upon x into 100 equal to x हुन्छ। यतापट्टि यस्तो लेखौँ न बरु, यो एक्स इक्वल टु यता लेखौँ न एटिक्यू, समझमा आयो कि आएन? CP equal to 336 minus x upon x into होइन, प्रफिट पर्सेन्टेज र उसको कस्ट प्राइस के छ? इक्वल। यहाँ भन्दैछ त profit percentage is as much as the amount with which he bought the clock. Profit percentage जति भयो त्यति नै चाहिँ उसले त्यो घडी किन्दा खर्च गरेको दाम भयो अरे। CP equal to profit percentage, x into x x square equal to यो 100ले गुणा गर्नु होइन यता, 100 इन्टु 336
33600.
दुईवटा जिरो, यो दुईवटा जिरो सिधै हालिदिनु, minus 100 into x 100 x.
100x.
बुझ्दैछौ?
Yes, sir.
और यो एक्स स्क्वायर यी लेखौँ, यो यतापट्टि ल्याउँ, प्लस माइनस 100 एक्स यता ल्याउँदा यो चाहिँ यता ल्याउँदाखेरि
Minus 336
equal to उतापट्टि के रहन्छ?
0.
बस यही क्वाड्रेटिक इक्वेसन होइन हामीलाई बनाउनु लगाएको।
Yes, sir.
Question number 6 को 5, if the velocity of the stream is 2 km per hour, then the total time taken by Ratan Majhi to cover 21 km downstream and the same distance in upstream is 10 hours. यसलाई चाहिँ हामीले बनाउनु अरे क्वाड्रेटिक इक्वेसन। खोला बग्दैछ, खोला बग्दैछ, खोलाको स्पिड कति छ? 2 किलोमिटर पर आवर। एउटा कुरो म तिमीहरूलाई बताइदिन्छु, यो खोला यसरी बग्दैछ अरे, खोला कता बग्दैछ? यता, यता बग्दैछ, यो यता चाहिँ डाउन स्ट्रिम हो। कुरा बुझ्दैछौ? एउटा नौका खोलाको स्पिड कति छ? 2 kilometer per hour, 2 kilometer per hour. एउटा नौका, रतन माझी त पानीमा त हिँड्दै त गएन, पक्कै पनि नौकामै गयो। एउटा नौका ओह्रालो जाँदैछ अरे होइन? भनेपछि यो नौकाको स्पिड चाहिँ लेख्दा, नौका यदि ओह्रालो जाँदैछ भने नौकाको स्पिड चाहिँ लेख्दा नौकाको स्टिल वाटरको स्पिड प्लस खोलाको स्पिड लेख्नुपर्छ। हामीले यो 9मा गरेको थियौँ होइन, यो साइमल्टेनियस इक्वेसनमा। यदि खोलाको स्पिडको डिरेक्सनमै जाँदैछ भने, माने खोलाको डिरेक्सनमा जाँदैछ भने चाहिँ speed of the boat in still water plus speed of the water गऱ्यो भने चाहिँ हामीले के पाउँछ? Total speed of the boat, resultant speed of the boat. तर यदि बोट चाहिँ opposite to the direction of flow of water गयो अरे, कुरा बुझ्यौ? उल्टा दिशामा गयो भने चाहिँ के हुन्छ? Speed of the boat in still water minus speed of the water current. कुरा बुझ्यौ? किनभने उकालो जाँदाखेरि त पानीले वैसे ओह्रालो बगाउँछ नि त, ओह्रालो बगाउँछ त स्पिड चाहिँ रिजल्टेन्ट फाइनल स्पिड चाहिँ कस्तो हुन्छ? घट्छ नि त, घट्छ नि। कति घट्छ भन्दाखेरि चाहिँ त्यो खोलाको के अरे त्यो बोटको स्टिल वाटरमा जति स्पिड छ माइनस खोलाको स्पिड, कुरा बुझ्यो? त्यो चाहिँ हुन्छ रिजल्टेन्ट स्पिड। ल त्यो कन्सेप्ट बुझ्यो भने मैले बुझाउन सकेछु भने चाहिँ यहाँ हेरौँ। Let the speed of boat in still water Be x kilometer per hour. Speed of the boat कति छ अरे? X kilometer per hour. अब यो चाहिँ स्टिल वाटरमा माने जम्मिएको पानीमा माने पोखरीमा चाहिँ बोटको स्पिड यति छ। अब हामीलाई दिएको छ स्पिड अफ रिभर कति, speed of water, speed of stream, speed of stream चाहिँ छ 2 किलोमिटर हौ, 2 kilometer per hour. Speed of stream कति छ? 2 किलोमिटर पर आवर छ। अब यहाँ हेर, यदि त्यो मान्छे रतन माझी भन्ने मान्छे डाउन स्ट्रिम गयो भने चाहिँ त्यसको रिजल्टेन्ट स्पिड कति हुन्छ? एक्स प्लस 2। बुझ्दैछ? डाउन स्ट्रिम गयो भने, अप स्ट्रिम गयो भने चाहिँ एक्स माइनस 2 हुन्छ होइन? अच्छा, speed of boat in down stream, speed of boat in down stream कति हुन्छ? X plus 2 kilometer per hour हुन्छ कि हुँदैन? अब उसले डाउन स्ट्रिम कति ट्राभल गर्यो? 21 किलोमिटर होइन? 21 किलोमिटर ट्राभल गर्यो। डिस्टेन्स ट्राभल्ड कति छ? 21 किलोमिटर। भनेपछि टाइम टेकन कति आउँछ? कुरा बुझ्दैछ मैले के भन्नु खोजेको? टाइम टेकन बाई टाइम कति आउँछ? Time taken by the boat, time equal to formula के हो?
Distance by speed.
Distance by speed. Distance कति छ?
21 x plus 2.
21 upon x plus 2 hours. यति समय लियो ऊ डाउन स्ट्रिम जानुमा। डाउन स्ट्रिम जानुमा कति समय लियो अरे?
21 by x plus 2.
यति समय लियो। अब उसले अपस्ट्रिम आउँदाखेरि speed of boat in upstream कति हुन्छ? बोट इन अपस्ट्रिम कति हुन्छ अरे? एक्स माइनस 2। किनभने उकालो जाँदाखेरि खोलाले ओह्रालो बगाउँछ उसलाई, त्यही लागि x minus 2 kilometer per hour. Distance travel उकालो फर्किँदा पनि त्यति नै डिस्टेन्स ट्राभल गर्नुपर्छ। कति ट्राभल गर्नुपर्छ?
21 kilometer.
21 kilometre नै। भनेपछि डिस्टेन्स कति छ अरे?
21 kilometer.
21 kilometre. भनेपछि टाइम कति लियो त्यति बेला?
21 by
distance upon speed, यति आवर लियो होइन? भन्दैछ डाउन स्ट्रिममा जति समय लियो अनि अपस्ट्रिममा जति समय लियो त्यो टोटल समय चाहिँ कति घन्टा लियो अरे? 10 घन्टा। डाउन स्ट्रिममा कति समय लियो, अपस्ट्रिममा कति समय लियो,
21
यो दुईटाको सम गऱ्यो भने चाहिँ कति पाउँछ? 10 आवर्स। किनभने डाउन स्ट्रिम जाँदाको समय र अपस्ट्रिम आउँदाको समय टोटल टाइम चाहिँ लिएको छ 10 आवर्स। कुरा मिल्यो भने त यतापट्टि गरिदिउँ।
Yes, sir.
एटिक्यू कति अरे यो? 21 upon
X plus 2 plus
x plus 2
21 by x minus 2
21 by
equals to 10.
10। अरू यो त x plus 2 into x minus 2 होइन, एलसिएम
Plus 2x minus 2.
X minus, त्यसो भने यो दुईवटा मल्टिप्लाई हुन्छ, x plus 2 into x minus 2 यो डल्लै आउँछ भनेपछि एक्स माइनस 2 यता हुन्छ, 21x minus
Yes, sir. 21x minus 42. 42
21 into x 21x plus into minus minus 21 into 2 42 plus 21 into x 21 plus into plus 21 2 जा 42 equal to 10। यो माइनस 42 र प्लस 42 21x plus 21x plus कति भयो?
42x.
मुनि स्क्वायर कैसे कैसे स्क्वायर? ऐसा नबोलो बेटा। अब यहाँ फर्मुला लगाऊ, a plus b into a minus b के हुन्छ?
A square minus b square.
B square भनेको 4 लेखिदिउँ, 2 को स्क्वायर कति हुन्छ? 4 इक्वल टु उतापट्टि 10। और यो 42x ई राखिदिउँ equal to 10 into x square,
Minus 40.
10 4 जा 40। अब यो 42लाई उता लैजाउँ ल, 10x square भइगयो, यो 42 उता जाँदा
Minus 42x minus 40
minus 40 equal to 0।
यसलाई कुछ सिम्पल बनाइदिउँ, कतिले डिभाइड गरिदिउँ? 2 2 5ले दुईवटालाई जान्थ्यो नि, यसलाई जाँदैन, यसलाई जाँदैन नि त 42लाई। डिभाइड गर्दा चाहिँ जुनै नम्बरले डिभाइड गर्छौ सबैलाई डिभाइड हुनुपर्छ, कुनैलाई फेरि छोडियो भने त्यो इन्भ्यालिड भइहाल्छ। यसलाई पनि केले? 2ले। 2 1 जा 2, 2 5 जा 5 x square minus 2 1 जा 2, को हो यो? 2 2 जा 4, 2 1 जा 2, 21 x,
Minus 20.
2 1 जा 2, 2 2 जा 4, 2 0 0 equal to 0 by 2 भनेको बस यो हो क्वाड्रेटिक इक्वेसन जो चाहिँ हामीलाई बनाउनु लागेको। बुझ्दैछ साथी? Question number 6 को 6. The time taken to clean out garden by Majid is 3 hours more than Mahim. Both of them together can complete the work in 2 hours. महिमले जति समयमा एउटा काम सक्छ त्योभन्दा 3 घन्टा बेसी चाहिँ मजिदले समय लिन्छ अरे त्यही काम सक्नुको लागि। कुरा बुझ्यौ? यदि दुवैजना काम गर्यो भने चाहिँ 2 घन्टामा तिनीहरूले काम सक्दिँदो रहेछ। दुवैजनाले काम गर्यो भने चाहिँ 2 घन्टामा काम सक्दिन्छ। त्यसैले हरेक मान्छेले 2-2 घन्टा काम गर्नु पर्यो होइन, हो कि होइन? 2 घन्टामा दुईजनाले काम गर्नु मतलब एकजनाले 2 घन्टाको काम गर्यो, अर्कोले पनि दुईजना 2 घन्टा काम गर्यो होइन, हो कि होइन? मेरो बात बुझ्यौ? बुझ्यो बुझेन? ओके, ऊ र म 2 घन्टा क्लासमा छु भनेपछि त म पनि 2 घन्टै छु क्लासमा, ऊ पनि त 2 घन्टै छ नि त। दुईजनाले 2-2 घन्टा काम गर्दाखेरि चाहिँ काम चाहिँ खतम हुँदो रहेछ। फेरि म भन्दैछु राम्ररी सुन, महिमले एउटा काम जति समयमा सक्छ त्यही काम सक्नुको लागि चाहिँ मजिदलाई चाहिँ 3 घन्टा बेसी समय लाग्दो रहेछ। यदि दुवैजना मिलेर काम गर्यो भने चाहिँ 2 घन्टामा त्यो काम शेष हुन्छ। यसको चाहिँ क्वाड्रेटिक इक्वेसन फ्रेम गर भन्दैछ। कुरा मिल्यो? तिमीहरूले वर्क टाइम भन्ने एउटा क्लास 8 मा च्याप्टर छ नि, रुल अफ 3 मा पढ्यौ तिमीले? पढेनौ? क्लास 8 मा छ नि, वेस्ट बङ्गाल बोर्डै पढेको होइन तिमीहरू? 8 मा छ वर्क टाइम, वर्क र टाइमसँग रिलेटेड म्याथमा त नि। ल तिमीहरूले पढेन भने आज म देखाइदिन्छु। यहाँ let Mahim alone can finish the work in X hours. महिमले एक्लैले काम गर्यो भने कति घन्टामा सक्छ अरे? एक्स आवर्समा। हेर है, महिमको एक्स आवर्समा चाहिँ यो बुझ्नु पुरा तिमीहरूले पढ्छ ल। यो चाहिँ वर्क र टाइमको रिलेसन खास चाहिँ 8 मा छ, तर योसँगको यो टाइपको क्वेसन माध्यमिकमा बहुत आउँछ। एक्स आवर्समा चाहिँ डल्लै काम सक्छ भने चाहिँ एउटा काम सक्छ भनेर 1 लेख्नुपर्छ। डल्लै काम 1 वर्क। यदि 3/4 पार्ट भने चाहिँ यहाँ 1 इन्टु 3/4, 2/3 पार्ट भने चाहिँ 1 इन्टु 2/3। कति काम सक्छ? डल्लै सक्छ भने चाहिँ कति अरे? 1। एक्स आवर्समा डल्लै सक्छ भने 1 आवरमा कति काम गर्छ? 1 अपन एक्स यति काम सक्छ। 1 upon x part of the work will be completed in 1 hour. 2 घन्टामा कति काम गर्छ? 2 आवरमा 1 बाई एक्स इन्टु 2 भनेपछि 2 बाई एक्स। बुझ्दैछौ? बुझ्दैछौ? यो सबै लेखिबस्नु पर्दैन यहाँनिर, तर यो चाहिँ मैले बुझाइदिएको। बुझ्यौ कुरा? एक्स आवर्समा एउटा डल्लै काम सक्छ अरे कसले? महिमले। त्यसरी 1 घन्टामा कति काम गर्छ त्यसले? 1 अपन एक्स पार्ट। यो चाहिँ part of the work done in 1 hour. त्यसरी 2 आवर्समा कति गर्छ? 2 upon x part of the work गर्छ उसले। कति पार्ट अफ the work गर्छ? त्यसो भने part of the work completed by Mahim in 2 hours. 2 आवर्समा कति गर्दो रहेछ? त्यसोमा सिधा लेखिदिनुपर्छ। 2 by x part of work, part of work. कुरा बुझ्दैछौ? टोटल कामको 2 अपन एक्स पार्ट चाहिँ उसले सक्दिन्छ एक्लैले काम गर्यो भने 2 घन्टामा। अच्छा, मजिदले चाहिँ एटिक्यू नै हो यो त, खास त एटिक्यू त नलेखौँ। मजिदले चाहिँ कति घन्टामा काम सक्छ अरे त्यो काम? 3 घन्टामा,
2 घन्टामा।
2 घन्टा, अब चारहरू भन्नु थाल्यो पर्व।
महिमभन्दा 3 घन्टा।
महिमले भन्दा 3 घन्टा बेसी समय लिन्छ। कसले?
मजिद।
मजिदले। त्यसो भने Majid can finish the work alone in कति? X plus 3 hours. यो समयमा के अरे मजिदले डल्ले काम सक्छ हैन? त्यसो भने 2 घन्टामा कति काम सक्छ उसले? Part of
2 by x plus 3.
work completed हो यो completed by Majid in 2 hours. 2 घन्टामा कति काम सक्छ उसले? 2 by x plus 3 part of work. हामीलाई क्वेसनले के दाबी भन्दैछ कि यो दुईजनाले 2 घन्टामा गरेको कामहरू जोड्यो भने चाहिँ टोटल 1 वर्क नै सकिन्छ भन्दैछ हैन? होइन? यो दुईजना मिलिवरिकन काम गर्यो भनेदेखिलाई चाहिँ 2 घन्टामा चाहिँ कामै सिद्धिन्छ। भनेपछि यो पार्ट अफ वर्क र यो पार्ट अफ वर्क गऱ्यो भने चाहिँ डल्ले काम सक्छ। यो पार्ट अफ वर्क प्लस यो पार्ट अफ वर्क जोड्यो भने चाहिँ 1 वर्क के हुन्छ?
Complete.
Complete हुन्छ। त्यसको मतलब ATQ according to question 2 upon x plus 2 upon x plus 3 गऱ्यो भने चाहिँ 1 वर्क फिनिस। कुरो बुझ्यो? यो पार्ट अफ वर्क, यो पार्ट अफ वर्क जोड्यो भने होल वर्क। 1 1 भनेको होल वर्क भनेको होइन? 1 भनेको के अरे? Whole. This is the part of the work done by Mahim in 2 hours and this is the part of work done by Majid in 2 hours. So the total work done by the both the friends in 2 hours चाहिँ कति? 1 work, whole work. कुरो बुझ्यो? एलसिएम ल्याउँ न, x into x plus 3 कोही लेख्नु छोडिदियो त। X into x plus 3 यता गुणा 2 into x plus 2 3 जा plus 2 into x equal to 1। 2x plus 2x plus यो equal to x into x plus x into 3। अब यो x square र 3x यहीँ राखौँ, यो नम्बरहरू उता लैजाउँ ल। X square plus 3x त यहाँ छँदैछ, प्लस 4x उता लैजाउँ, माइनस 4x plus 6 उता लैजाउँ। उतापट्टि यो के रहन्छ, यो दुइटा उताको 0 रह्यो। यो एक्स स्क्वायर यहाँ लेखौँ, यो प्लस 3x minus 4x हुन्छ माइनस minus 6 equal to 0।
Minus x. X minus
लु यही हो quadratic equation. Question number 6 को 7। Question number 6 को 7। The unit digit of a two-digit number exceeds its tens digit by 6 and the product of two digit is less than the number by 12. यो टु डिजिट नम्बर हामी लेख्नु कहाँ पो सिकेको थियौँ, कहाँ पो सिकेको थियौँ, थाहा याद आयो? क्लास 9 को साइमल्टेनियस इक्वेसनको वर्ड प्रब्लममा थाहा छ? टु डिजिट नम्बर लेख्नु छ भने जहिले पनि हामीले लेख्नुपर्छ यस्तो पारा 10x plus y गरेर। यो चाहिँ युनिट प्लेसको नम्बर चाहिँ y, tens प्लेसको नम्बर चाहिँ x। जस्तै म 23 लेख्नु छ भने यो 3 लेख्छु युनिट प्लेस प्लस टेन्स प्लेसको लागि चाहिँ 10 इन्टु यो 2, 10x plus y। X चाहिँ हाम्रो कति 2, y चाहिँ हाम्रो 3। भनेपछि युनिट प्लेसको को डिजिट, युनिट प्लेसको को, टेन्स प्लेसको को 2।
3.
यो युनिट टेन्स होइन त, युनिट प्लेसको 3, टेन्स प्लेसको 2। याद आयो? भनेपछि यसलाई चाहिँ एक्सपान्डेड फर्ममा लेख भनेर त क्लास 3 4 तिर आउँछ नि होइन? एक्सपान्डेड फर्ममा लेख भन्दा युनिट प्लेसकोलाई 1ले गुणा गर्छौँ, टेन्स प्लेसकोलाई 10ले, अझै 100 प्लेसको भए 100ले गुणा हुन्थ्यो, थाहा छैन त्यो? त्यस्तै 10x भनेपछि त 10 2 जा 20 प्लस 3 गर्दाखेरि आउँछ 23। भनेपछि यसको एक्सपान्डेड फर्म चाहिँ यो। याद आयो तिमीहरूलाई? क्लास 9 मा हामीले गरेको 10x plus y। Two digit number लेख्नु छ भने चाहिँ के पाराले लेख्नुपर्छ? 10x plus y। Unit प्लेसको number चाहिँ यहाँ हुन्छ, 10x प्लेसको नम्बरलाई चाहिँ 10ले गुणा गर्नुपर्छ। युनिट प्लेसको नम्बर चाहिँ यसै बस्छ, प्लस टेन्स प्लेसको नम्बरलाई चाहिँ केले गुणा गर्नुपर्छ?
10 ले।
10ले गुणा गर्नुपर्छ। याद गर्नु ल।
Yes, sir.
हामी यस्तो गरौँ, यहाँनिर भन्दैछ टु डिजिट नम्बर छ अरे हो। The unit of two digit number exceeds its tens digit by 6। Unit डिजिटमा जति नम्बर छ त्यो चाहिँ टेन्स डिजिटमा भएको भन्दा 6 बेसी छ अरे। युनिट डिजिटमा जति नम्बर छ त्यो नम्बर चाहिँ टेन्स डिजिटमा भएको नम्बरभन्दा कति बेसी? 6 डिजिट, 6 नम्बर बेसी छ, 6 बेसी छ। भने दुईवटा डिजिटलाई मल्टिप्लाई गऱ्यो भने चाहिँ त्यो टु डिजिट नम्बरभन्दा 12 कम्ती आउँछ अरे। टु डिजिट नम्बर जति थियो त्योभन्दा चाहिँ कति कम्ती? 12 कम्ती। अब बुझ्दै जान्छ भने यसै लेखौँ न, let the unit digit number लेखौँ न, unit digit be y, tens digit be x। हो कि होइन? युनिट डिजिटको को मान्यो? युनिट डिजिटको हामीले वाइ मान्यो, टेन्स डिजिटको भनेपछि two digit number x y त नलेखिदिनु नि फेरि, हुन्छ एक्स why?
Yes, sir. No, sir.
कुरा बुझ्दैछौ?
No, sir. Yes, sir.
हुन्छ एक्स why?
होइन, मैले गल्ती गरेँ।
टेन्स डिजिटको लागि केले गुणा गरिदिनु? 10ले प्लस युनिट डिजिटको। कुरा बुझ्दैछ? यो एक्स why भनेको त एक्स इन्टु why भनेको हो कि होइन? भनेपछि युनिट 23 लेख्दाखेरि 2 इन्टु 3 लेखिदियो भने त कति भइहाल्छ फेरि? यो त 6 पो हुन्छ त, यो त 23 कहाँ हुन्छ त? त्यही लागि चाहिँ हामीले एक्स why लेख्नु हुँदैन, एक्स why भनेको त एक्स इन्टु why हो। के लेख्नुपर्छ? Therefore the number is कति हुन्छ नम्बर लु भन त? 10x। Tens डिजिटको लागि 10ले गुणा, युनिट डिजिटको लागि 1ले गुणा। युनिट डिजिटको वाइ छ, टेन्स डिजिटको कति छ? एक्स। टेन्स डिजिटको लागि केले गुणा? 10ले। त्यसरी लु तिमीले 43 लेख्यो भने के पारेर लेख्छौ? 10 युनिट डिजिटको त यसै लेखिदिन्छौ, टेन्स डिजिटको लागि चाहिँ 10 into 4, 10 4 छ 40 plus 3 गऱ्यो भने 43 हो।
10 into 4. 40 plus 3 43.
यस्तै हुन्छ होइन? ओके, यहाँसम्म बुझ्दैछौँ? हामीलाई अर्को कन्डिसन भन्दैछ, the unit digit of a two digit number exceeds its 10 digit by 6। भन्नु मतलब युनिट डिजिटको नम्बर जति छ त्यो नम्बर चाहिँ टेन्स डिजिटको भन्दा कति बेसी अरे? 6 बेसी, होइन त? त्यसो भने यहाँ हेर, यो भयो युनिट डिजिटको नम्बर, यो भयो टेन्स डिजिटको नम्बर, यो युनिट डिजिटको नम्बर, यो टेन्स डिजिट नम्बर। यो टेन्स भन्दा चाहिँ युनिट डिजिटको कति बेसी अरे? 6 बेसी। 6 बेसी भनेपछि कि त यसबाट 6 घटाउनु पर्यो र बराबरी हुन्छ, कि यसमा 6 जोडिदिनु पर्यो, होइन?
जोड्नु पर्यो।
किनभने यो भन्दा यो बेसी छ अहिले, कति बेसी छ? बराबरी बनाउनुको लागि यसमा 6 जोडिदियो, इक्वल टु हालिदियो, बराबरी भएको भएन? बुझ्दैछौ? अच्छा, यो एउटा इक्वेसन सम्झिराख, इक्वेसन 1 भनेर सम्झिराख, कुरा बुझ्यौ? अब हामी एटिक्यूतिर आउँ। एटिक्यूमा के भन्दैछ यहाँ हेर, the product of two digit is less than the number by 12। Product of two digit कति हुन्छ? X into product of two digit, यहाँ चाहिँ नम्बर अरे कति अरे? 10x plus y। यहाँ रे the product of two digit is less than the number. The number चाहिँ हामीले लेख्यौँ 10x plus y, किन हामीले the number is भनेर लेखिसकेको छौँ। नम्बर कति? यो प्रोडक्ट अफ टु डिजिट यो भयो, the number यो भयो। हामीलाई कन्डिसनले के भन्दैछ? The product of two digit is less than the number by 12। यो नम्बर भन्दा चाहिँ यो चाहिँ कति कम्ती? 12 कम्ती। भनेपछि कि चाहिँ यसमा 12 जोड्नु पर्यो बराबरी लाउँछ, कि चाहिँ यसबाट 12 घटाउनु पर्यो। यसबाट 12 घटाइदिउँ, बिचमा के हालिदिउँ, कुरा मिल्यो? अच्छा, त्यसो भने अर एक्स, हामीले त क्वाड्रेटिक इक्वेसन बनाउनु भनेको, साइमल्टेनियस त बनाउनु भनेको होइन। त्यसो भने एक्स र वाइ दुई दुईवटा भेरिएबल हाल्नु मिल्दैन, हामीले एउटा खालि भेरिएबल राख्नुपर्छ। यो एक्स त यहाँ छँदैछ, इन्टु why भनेको चाहिँ को रहेछ?
X plus
x plus 6, equation 1बाट equal to यो 10x plus y भनेको x plus 6 minus 12, x into x plus x into 6 6x, यो 10x plus x यता ल्याऊ माइनस 11x, 12बाट 6 घटाऊ,
X plus 6. X square plus 6x. 11x minus plus 6. यतापट्टि प्लस 6 हुन्छ।
माइनस 6 यता ल्याउँदाखेरि प्लस 6 इक्वल टु मिल्यो होइन?
0. Yes, sir.
अच्छा, यो एक्स स्क्वायर भयो, यो कति हुन्छ?
Minus 5.
Minus 5x, 11xबाट 6x घटाउँदा 5x, ठुलो नम्बरको साइन माइनस, प्लस यो कति?
5x.
6 इक्वल टु 0। यही हो क्वाड्रेटिक इक्वेसन जो चाहिँ हामीलाई बनाउनु लागेको। मिल्यो कुरा? Question number 8. There is a road of equal width around the rectangular playground in the outside of it having the length 45 meter and breadth 40 meter and the area of road is 450 square meter. यो त एकदम सजिलो क्वेसन रहेछ। हामीले क्लास 9 मा रेक्टेङ्गल च्याप्टरमा बहुत गरिरहेको। रेक्टेङ्गल च्याप्टर मैले पढाएँ त होइन तिमीहरूलाई? यहाँ हेर त, एउटा रेक्टेङ्गुलर गार्डन रहेछ अरे, यसको लेन्थ रहेछ 45 मिटर अनि यसको ब्रेथ रहेछ 50 मिटर। है, 50 हो, 40 मिटर। यसको वरिपरि चाहिँ बाहिरपट्टिबाट चाहिँ के छ अरे? के छ अरे? बाटो हो। के को? यो रेक्टेङ्गुलर चाहिँ प्लेग्राउन्ड भयो नि। यो रेक्टेङ्गल चाहिँ प्लेग्राउन्ड हो। यो वरिपरि चाहिँ के हो? बाटो। वरिपरि चाहिँ बाटो। यो 45 चाहिँ कहाँदेखि कहाँसम्मको लेन्थ? यहाँदेखि लिएर यहाँसम्मको 45 मिटर। यो 40 मिटर चाहिँ यहाँदेखि लिएर यहाँसम्म भनेपछि यो कति हो? यहाँदेखि लिएर यहाँसम्म 40, यहाँदेखि लिएर यहाँसम्म चाहिँ 45। यो बाटोको चाहिँ हामीलाई एरिया दिएको छ कति? 450 square metre. त्यसो भनेदेखिलाई चाहिँ क्वाड्रेटिक इक्वेसन बनाऊ भन्दैछ। कुरा बुझ्यो? हामी के भनौँ, यो दुईवटा जोडिदिउँ, यो र यो जोडिदिउँ, हो यो दुईवटा जोडिदिउँ। अन्त बाटोको विथ छ नि, विथ भनेको बुझ्छौ? बाटोको विथ चाहिँ कति मानौँ? एक्स मिटर। बाटोको विथ चाहिँ कति मानौँ? तिमीहरूले बुझ्दैछौ होला हामीले क्लास 9 मा गरेको कुरा। Let the width of the road, road भनेको पाथ होइन, let the width of the road equal to x meter. त्यसमा एरिया अफ the path कति आउँछ? लो एरिया अफ the path यहाँ हेर, बाटो भनेको यो डल्लै हो, ओह्रालो पनि हो, यता पनि हो, उँभो पनि हो, सबै हो बाटो वरिपरि। यो माथिको बाटोको मात्रै एरिया निकाल्न लागि माथि एउटा तेर्सो परेको सानो बढी रेक्टेङ्गल देख्यौ? यो देख्यौ? यसको लेन्थ कति छ यसको यहाँदेखि यहाँसम्म?
होइन, छैन।
भेरी गुड। यति कति छ यहाँदेखि यहाँसम्म? 45। यता कति बढ्यो? यता कति बढ्यो? यता कति बढ्यो? यो ती 45 थियो यहाँदेखि यहाँसम्म। हेर मेरो औँला कहाँ छ, यहाँ 45 थियो यहाँदेखि यहाँसम्म भित्रपट्टि। यता एक्स बढायौँ हामीले विथ, यता जम्मा कति? 45 प्लस 2x। यो लेन्थ भयो। ब्रेथ कति हो यसको? ब्रेथ कति हो? एक्स। यसको एरिया कसरी निकाल्ने? लेन्थ इन्टु ब्रेथ हैन? 45 plus 2x length into breadth. Breadth भनेको एक्स नै छैन यसको ब्रेथ।
Yes, sir.
यस्तै बाटो चाहिँ यहाँ तल पनि छ कि छैन?
Yes, sir.
भनेपछि दुईले गुणा गरेपछि दुईवटा बाटो आउँछ एकैचोटि।
Yes, sir.
केले गुणा गरिदिनु? इन्टु 2, यतै टूले गुणा गरिदिउँ न ल।
Yes, sir.
Plus यो दुईवटा तेर्सो बाटोको त भयो, यो ठाडो बाटोहरूको निकाल्नु भएन। कति हुन्छ लेन्थ?
40 plus 2x.
अब के भन्छ हौ यो केटीले? यहाँदेखि यहाँसम्म कति छ? हँ, हामीले यो तलको त निकाल्नु परेन नि त अब, किनभने तेर्सो निकाल्दा सकियो त अन्त।
40.
यो तेर्सो यो अरे तेर्सो बाटोको एरिया निकाल्दा यहाँ तलको त निक्ल्यो, माथिको पनि तेर्सो बाटोको एरिया निकाल्दा माथिको पनि निक्ल्यो।
हजुर।
भनेपछि यति मात्रै निकाल्नु पर्यो हामीले। प्लस किन 40 यहाँदेखि यहाँसम्म कति?
40 मात्रै हुन्छ। 40.
यसको ब्रेथ चाहिँ कति? एक्स होइन त? ब्रेथ त कति हो?
X हो।
भनेपछि लेन्थ इन्टु ब्रेथ हो कि होइन हौ?
Yes, sir.
Length कति अरे? Length into breadth, length into breadth. Area पायो यो रेक्टेङ्गलको। यस्तो यहाँ पनि छ,
टूले मल्टिप्लाई।
इन्टु टूले मल्टिप्लाई। यो सिम्पल बनाउँला अलिकति। 2 into x, 2x into 45।
90x.
यस्तै हुन्छ होइन? यसो गरेको 2 5 जा 10, 2 4 जा अहिलेको 1 9, 90 एक्स इन्टु यो 90 गर्दा 90 एक्स प्लस 2 2 जा 4 x हुन्छ, एक्सले फेरि गुणा गरिदियो Plus 2 40 जा 80 इन्टु एक्स 80 एक्स, यो 90 एक्स र 80 एक्स र त
4x. 4x square. 170x.
Plus
4x square.
Square metre. यो चाहिँ बाटोको एरिया हामीले खोजेको हो कि होइन? तर हामीलाई क्वेसनले क्लियर भन्दैछ बाटोको एरिया चाहिँ कति दिएको छ अरे?
450 square.
450 square meter. Since area of road त कति दिएको छ अरे? 450 स्क्वायर मिटर दिएको छ। भनेपछि यही बाटोको एरिया हामीले निकालेको यो, यही बाटोको एरिया क्वेसनले दिएको यो, भनेपछि यो दुईवटा के हुन्छ?
Equal.
Equal हुन्छ। त्यसो भने यो लेखौँ पहिला।
Yes, sir.
पहिला म 4x square लेख्छु ल, Plus 170 x equal to
Yes, sir. 170 equal 450.
स्क्वायरहरू चाहिँ कहाँबाट आयो अब?
हुँदैन square.
खुसी खुसी मन परिहाल्यो नि यसको जब पाए त्यही बर्बाद। और यो कति हो यो?
4x square plus 170x minus 450
Plus को हो यो? 170 x minus equal to कतिले काट्नु मिल्छ होला यसलाई?
40 equals to 0.
फोरले मिल्छ?
Yes, sir.
किन टूले? फोरले मिल्छ नि, फोरले काटौँ न। फोर फोर 16 हुन्छ, 17 हुँदैन रहेछ फोरले, टूले काटौँ, टूले काटौँ, टूले टूले टूले, टू टू जा होइन,
Yes, sir.
यो टू एक्स स्क्वायर हुन्छ, Two one जा टू, टू टू जा two x square plus two one जा टू, टू एट जा 16, टू फाइभ जा 85 एक्स।
Yes, sir. 85. 225. 225.
कति आउँछ अरे?
225.
टू टू जा फोर, टू टू जा फाइभ, Two five जा 2 2 5 Equal to 0।
4. 5 the 10. 10 equals to 0.
बुझ्यो कुरा?
Yes, sir.
हामीलाई क्वाड्रेटिक इक्वेसन बनाउनु लाग्यो होइन?
Yes, sir.
यही हो।